हाम्रो चाहिँ सङ्गम दाईको युट्युब च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। अमर सरको युट्युब च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला।
हेलो my दर्शक महानुभावहरू, हजुरलाई नमस्ते सेवा भन्न चाहन्छु। मेरो ब्लगमा हजुरलाई स्वागत छ।
हेलो सबैलाई सेवा होवा नमस्ते जय मसीह भन्न चाहन्छु। आज चाहिँ मेरो ब्लग फेरि लिएर आएको छु हजुरहरू सामु। आज चाहिँ मेरो घरमा चाहिँ आज रमाइलो भिडियो लिएर आएको छु। अर्ग्यानिक भिडियोहरू यसरी हजुरहरू सामु ल्याउने कोसिस गर्दछु।
आज हामीले लाई दर्शक महानुभावहरू, यसरी हामीले चाहिँ
आज चाहिँ मेरो घरमा भाइहरूसँग अनि जिग्रीसँग अनि यसरी रात्रिकालीनको समयमा यो समयमा चाहिँ सार लगभग 11-10 बजिसकेको छ होला।
रात्रिकालीनको समयमा यसरी रात परिरहेको छ, अन्धकार छ।
अनि हामीले यसरी भिडियो हजुर सामु गरिसकेको छु।
भाले चाहिँ ठुलो भाले है,
रमाइलो गर्नुपर्छ गाउँघरमा, रमाइलो बाहेक किन हुन्छ र है, छुट्टै रमाइलो अर्ग्यानिक रमाइलो हुन्छ।
ल है कालिज भाले आज सुरु गरियो।
यसर्थ हजुर सामु फेरि हामीले यसरी यो
तर धेरै बलियो रहेछ है दाइ,
धेरै
मासुसँग
ढाड हेर्नु नि।
सँगले ढिँडो खाने भनेर चाहिँ हामीले कोसिस गर्दैछौँ है।
बस्छ बसेको छ है।
अनि हाम्रो भाइले कुकम्यान कुक गरिरहेको छ।
मसला भुटिँदैछ हाम्रो।
अनि सिलौटामा यसरी अर्ग्यानिक भाइले पिसिरहेको छ मसला। अनि हाम्रो जिग्री, मेरो जिग्री सर, अनि मेरो भाइ यता रामहङ, यता राकेश, यता कञ्चन, अनि यतातिर हाम्रो पार्किङ बाइकहरू भइरहेको छ।
यता बाइक हाम्रो
यसरी चाहिँ हाम्रो पार्किङ बाइकको भइरहेको छ यता धारा। अनि यसरी चाहिँ हाम्रो ठिक छ, रमाइलो भइरहेको छ है।
सुइतलाई पनि बनाइदिनुपर्छ, बाँदरलाई पनि।
यता भाइहरूले काटिरहेको छ मासु तरकारी है, मिट। अनि हाम्रो जिग्रीले, मेरो प्यारै जिग्रीले चाहिँ आगो फुक्दैछ। यस्तै छ पहाडको सहर बजारतिर त ग्यासबाट पकाइन्छ खानासाना, तर हाम्रो चाहिँ अर्ग्यानिक चुल्हा दाउराबाट तिनीहरू पकाउँदैछौँ। अब त्यसपछि हाम्रो रमाइलो दिनहरू आउँदैछ। भन्नुको मतलब खाने खानाहरू।
काली चिसवाला धेरै खाइसक्यो हामीले, धेरै खाइयो हौ।
अब मासु चट्ट काट्दैछ मेरो भाइले, त्यो मसला अझै पिस्दैछन् है।
काली धेरै बनाइयो।
हाम्रो मेरो कञ्चन भाइ, ह्यान्डसम भाइ है, ठिक छ है।
हाम्रो जवान युवाले मसला पिस्नु भएको।
अनि हाम्रो यता के भन्छ ठुलै हाम्रो मासु
कालिजको खुट्टा
चट्ट बनाइरहेको छ, तरकारी पनि रेडी भइसकेको छ। यसलाई अब चट्ट ढेँडोसँग चुबेर खाने भनेर चाहिँ विचार भइरहेको छ है। हेर्नुहोस्, चट्ट चप्प तरकारी भइरहेको छ, ग्रेभीसँगले बनाइरहेको छौँ। अब त्यसपछि ढेँडो हामी पानी उमाल्दैछौँ योबाट। अब यो अर्ग्यानिक आगोबाट भाइले पनि तातो पानी उमालेर ढेँडो मस्काउँदैछ मेरो भाइले। मेरो भाइको चाहिँ कला यस्तो खतरा छ कि, यस्तो खतरा छ कि जस्तो हाम्रो आमाहरूले गरिदिने कामहरू मेरो भाइले गरिदिन्छ है। ढेँडो मस्काउने यस्तो दामी मस्काइदिन्छ। हेर्दै जानु होला भाइको कलालाई, मेरो भाइलाई, ह्यान्डसम भाइलाई। हाम्रो दिदीबहिनीहरूले बरु जान्नुहुन्न होला क्या अहिलेको चेलीहरूले। अनि आगोबाट यसरी पकाएको त्यो ढेँडो मस्काउँदैछन् मेरो भाइ राजाले, मेरो ह्यान्डसम रामहाङ चामलिङ राई। त्यसरी हेर्नुहोस्, वा हेर्नुहोस् बाटेको ढेँडो, यो हो नि त तरिका त।
कसम होला बुहारीले चाहिँ पालिदिन्छ भाइ यार, कसम।
यस्तै यस्तै छ मेरो भाइको कलाहरू अझै।
नगर्नु न, बरु आमा बाउलाई चाहिँ पाल्छ यार ढिँडो खुवाएर।
हो, मैले भन्दैछु भाइलाई जिस्काउँदैछु, बरु आमालाई पाल्छु भन्दैछ क्या।
हो र?
यस्तै छ है।
बुझ्यो भने बुझ्यो, बुझ्यो भने बुझ्यो, बुझेन भने
हेर्नु ढेँडो मस्काएको यसरी चट्ट हामी चोबेर तरकारीबाट खान्छौँ। यसरी रमाइलो गर्छौँ हामी, हाँसो खेलो गर्दैछौँ, हाँस्दैछौँ, रमाइलो गर्दैछौँ। गाउँहरूको छुट्टै अर्ग्यानिक रमाइलो भिडियोहरू यसरी अपलोड गर्दछु म सङ्गम चामलिङ राईबाट।
कतिवटा पिस बनाउनु है
हजुरहरूलाई यसरी नयाँ नयाँ भिडियोहरू, अर्ग्यानिक भिडियोहरू मिलाउनेछु।
कति पिस भनौँ?
यसरी हामी
गाउँको लोकल।
एक
एक भनेर चाहिँ लगाउँछौँ। यसरी हामीले मस्काएर
दुई
आधी आधी बनाएर खाने काट, आधी आधी बनाएर के के त सकिन्छ।
एकजनालाई दुईजनालाई गरेर हामी यसरी अगाडि बढ्छौँ है।
कतिजना हौ?
हजुरहरूले हेर्दै रहनु होला, हेर्दै जानुहोला।
दुई भयो।
ढेँडोको स्वाद चप चप चोबेर चाहिँ है मासुसँग छुट्टै दामी हुन्छ।
कस्तो टालेको यार दुइटो। ए कताको?
सबै अर्ग्यानिकहरू यसरी हामी अपलोड गर्छौँ है। अब कति भयो? 3। यो चाहिँ अलिकति पिठो पिठो रहेछ है, अलिक पिठो रहेछ, अलिक मसेको छैन, तर ठिक
अरे हो,
सहभागी पऱ्यो, सहभागी पऱ्यो।
छ, यतिले कुनै हानि नोक्सानी छैन।
ओहो।
अब हामी यसरी अब एक थक लिएर चाहिँ हामी फेरि तरकारीतिर जान्छौँ। तरकारीमा चाहिँ मलाई भन्दै थिए मेरा अग्रज, मेरा जिग्रीले है, अब भाइले यसरी सिला गर्दैछ, पनिङले ढेँडोहरू एक ठाउँ भेला गर्दैछन्, लाई हेर्दै जानुहोला। अब चाहिँ मलाई भन्दैछ जिग्री, लो सङ्गम भन्दैछ मेरो जिग्रीले, तर मलाई पारा आउँदैन भन्नुहुँदैछ।
होइन भाइले सँग म त पारा आउँदैन क्या। ल
अनि भाइलाई नै सुम्पिदिएँ मैले। भाइ चाहिँ एक समय यस्तोमा चाहिँ एकदम एक्टिभ हुनुहुन्छ क्या है, भाइले नै गर्दै हुनुहुन्छ।
अनि
राकेशले त्यहाँ ढेँडोहरू, हाम्रो खानाहरू ढेँडो बाँड्दैछन्। अनि भाइले चाहिँ फेरि तरकारी चट्टसँगले हाल्दैछन्, हाल्दैछन्, मिलाउँदैछन्।
ल है
मेरो रामहाङ चामलिङ मेरो भाइले।
मौसम
हाम्रो सबै कुरा यसरी सार्वजनिक भइरहेको छ। एकजना भाइ चाहिँ मेरो कान्छा भाइ चाहिँ उठेर जानुभयो उता। यहाँलाई अब एकदम भोक लागिरहेको छ यो समयमा है। अब छिटो छिटो गरेर हामी खानेछौँ, रमाइलो गर्नेछौँ।
हजुर भिडियो दामी आउँछ। हजुर
फेरि अर्को भ्लगमा लिएर कोसिस गर्दैछु, कोसिस होइन जारी नै गर्दैछु, कोसिस गर्नेछु, कोसिस गर्छु। हजुरले साथ सपोर्ट चाहिँ माया फलोसहरू बढाइदिनु होला है, लाइक कमेन्ट सेयर चाहिँ अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला सङ्गम चामलिङ राईकोमा। तर तपाईँहरूले युट्युबमा गएर सर्च गर्नुहोस्, SADRAK Sadrak Rai search गर्नुहोस्, ठ्याक्क आइपुग्छ त्यहाँ।
ए ल
हजुरले माया गरिदिनुहोस्। ल हेर्नुहोस् है, तरकारी सबै ढेँडोहरू रेडी भइसकेको छ।
त्यो खोर्सानी छैन
अब यसलाई हामी खान्छौँ। खाएको पाएको सामर्थ्यले हजुरहरूको फेरि अर्को भ्लगमा ल्याउने अवश्य कोसिस गर्नेछु।
ल
अनि त्यो खोर्सानी पनि रेडी छ, जिग्रीले रेडी सुरु गरिसकेको छ। त्यसपछि डिउको पनि अन्तिम खण्डमा आएर डिउ पनि हामीले खाने गर्छौँ। ल गर्दैछौँ भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हाम्रो टाइम रहेको छ 12:21 भइसकेको छ है। हस्, धन्यवाद। हेर्दै जानुहोला मेरो भिडियोलाई, माया लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नु चाहिँ नभुल्नु होला भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हजुरको शुभ स्वास्थ्य राम्रो हुनुहोला, आफ्नो ख्याल स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै बिदा जान चाहन्छु। हस्, बाई।